बिहान उठ्ने बित्तिकै जुन चियाको कप समातेर हाम्रो दिनको सुरुवात हुन्छ, आज त्यही चियाका उत्पादन गर्ने नेपालका पुराना चिया बगान र चियाका कम्पनीहरू धमाधम बन्द हुन थालेका छन्। पूर्व नेपालका चिया फ्याक्ट्रीहरू ताला लाग्दा वर्षौंदेखि त्यही काम गर्ने मजदुरीहरूको रोजीरोटी खोसिएको छ भने आफ्नै माटोमा चिया फलाउने किसानहरू अलपत्रमा परेका छन्। खासमा समस्या के भइदिन्छ भने बाहिरका देशहरूले चियाको कुरामा आफ्नो नियम अलिकति मात्र बदलिएर वा हाम्रो चियालाई लिएर अलिकति मात्रै कचकच गरिदिने हो भने त्यसको सिधै मार हाम्रो देशका सोझा जनता र मजदुर किसानहरूमा पर्छ। यो केवल चियाको कुरा मात्र होइन, देशका अरू कल कारखानाहरू पनि सानो धक्का लाग्ने बित्तिकै यसरी नै बन्द हुनाले हाम्रो देशको सरकारी नीति र व्यवस्था कति कमजोर छ भन्ने कुराहरू देखाउँछ। हिजो पुराना दलहरूको पालामा उद्योगहरू बन्द हुँदा हामी सबैले भन्यौँ, यो त काङ्ग्रेस, एमाले र माओवादीको कमजोरी हो, उनीहरूले देश चलाउन जानेनन्। जनताले पनि त्यही समस्याको छिटो समाधान खोज्दै नयाँ सोच र नयाँ सरकारलाई भोट दिएर जिताए। तर आज नयाँ सरकारको पालामा पनि हाम्रो देशका नागरिकहरू यसरी नै दुःख पाइरहेका छन् भने अब सोच्नुपर्ने बेला आएको छ कि हामीले गल्ती कहाँनिर गर्यौँ? गल्ती मान्छेको मात्र हो कि काम गर्ने तरिकाको हो? कुनै पनि देश तबसम्म बलियो हुन सक्दैन जबसम्म देशले आफ्नै खुट्टामा उभिएर सामानहरू आफै उत्पादन गर्न सक्दैन। तर हाम्रो देशको बानी कस्तो भइसक्यो भने यहाँ उद्योगहरू खोल्ने र चलाउने भन्दा पनि राजनीति गरेर बन्द गर्ने चलन बढिसकेको छ। विगतका जब ठुला फ्याक्ट्रीहरू बन्द भए, त्यति बेला हामीले पुराना नेताहरूलाई दोष लगाएर हामीले चित्त त बुझायौँ। जनताले पनि पुराना विकृतिहरू हटुन् र नयाँ नेतृत्वले फटाफट काम गरोस् भनेर ठुलो आशाका साथ नयाँ सरकार बनाए। तर आजको अवस्था हेर्दा नेतृत्व र अनुहार त फेरियो, तर अरू देशको एउटा सानो निर्णयले हाम्रा किसान र मजदुरहरूको अवस्था हिजोको जस्तो थियो, आज पनि त्यस्तै छ भनेर देखाएको छ। हिजोका गल्तीको दोषहरू पुरानालाई दिएर त हामी पन्छ्यौँ, तर आज नयाँ आशा र नयाँ सरकारको पालामा पनि देशका उद्योगहरू यसरी नै बन्द हुँदै जाने हो भने यो असफलताको जिम्मेवारी कसले लिने र कसरी लिने? यदि नयाँ सरकारले यसको जिम्मा नलिने हो भने हिजो पुराना दलहरूको पालामा बन्द भएका उद्योगहरू, कल कारखानाहरू आज सत्तामा पुगेका र नयाँ शक्तिहरूले पनि बिउत्याउन र आफ्नो जिम्मामा लिन सक्दैन भने हिजोका पुरानाहरूलाई मात्रै दोषी देखाएर जनतालाई कतिन्जेलसम्म भोट ब्याङ्कको रूपमा मात्र प्रयोगमा राख्ने? कतिन्जेल, कतिन्जेल? यदि नयाँ सरकारले पनि ती बन्द कल कारखानाहरू चलाउने आँट गर्दैन भने हिजोका पुराना दलहरू मात्रै कुन आधारमा दोषी हुन् भन्ने कुराहरूको प्रश्नहरू उठाउँछ। कि त नयाँले ती उद्योगहरू चलाएर देखाउनु पर्यो, होइन भने पुरानालाई मात्र दोष थापेर नयाँले राजनीतिक फाइदा उठाउनुको कुनै पनि तुक छैन। यहाँ बुझ्नुपर्ने मुख्य कुरा के हो भने समस्या कुनै पनि एउटा व्यक्ति र नयाँ सरकारको मात्र होइन, समस्या हाम्रो सरकारी कार्यालयको ढिलासुस्ती र पुरानो नियम कानुनहरूमा लुकेको छ। सरकारको नेता परिवर्तन हुनु राम्रो कुरा होला, तर जबसम्म बैंकहरूको कर्जा र ब्याजदर घट्दैन, सरकारी कागजपत्रहरू मिलाउने झन्झट हट्दैन र बाहिरका देशहरूसँग बलियो कुराकानी गरेर हाम्रो सामान बेच्ने वातावरण बन्दैन, तबसम्म कुर्सीमा जो बसे पनि भुइँतहका जनताको भाग्य कहिल्यै पनि बदलिने छैन। नयाँ सरकार आउँदा आम नागरिक र उद्योगहरूमा एउटा ठुलो विश्वास थियो कि अब फाइलहरू टेबलमा महिनौसम्म अड्किने छैन, उद्योगका पीडा र किसानहरूका समस्याहरू रातारात सुनवाई हुन्छन्। तर आज पनि हाम्रा श्रमजीवीहरू आफ्नै देशको उत्पादन बचाउन सडकमा आउनुपर्ने बाध्य भइरहेको छ। यहाँ त कुरा मात्रै धेरै भए, वास्तविक समस्या बुझेर हाम्रो उत्पादनलाई बचाउने व्यावहारिक काम त अझै हुन सकेकै छैन, देखेकै छैनौँ हामीले। जबसम्म काम गर्ने शैली र दृष्टिकोण बदलिँदैनौँ, तबसम्म अनुहार मात्रै फेरिनु भनेको रोग एउटा हुनु र औषधि अर्को अर्को गर्नु जस्तै हो। समयको माग र देशको आवश्यकता भनेको अब विगतलाई देखाएर पन्छिने वा अघिल्लो सरकारले बिगारेको हो भनेर तयारी बहाना बनाउने पटक्कै होइन। यदि आज पनि हामीले अर्को देशको भर पर्दा बन्द हुँदै गरेका यी कल कारखाना र सङ्कटमा परेका चिया उद्योगहरू सरकारले तत्कालै बचाउन सकेन भने नेपाल सधैँ अरू देशको सामान मात्र किन्ने थलो बन्नेछ र हाम्रा युवाहरू काम खोज्दै विदेशिन बाध्य हुनेछन्। हिजो जसरी पुराना सरकारहरूको पालामा भएका गल्ती र नागरिकहरूका दुःखलाई लिएर प्रश्न उठाइयो, आज नयाँ सरकारले पनि त्यही नै जिम्मेवारीका साथ यो समस्याको हल गर्नुपर्छ। अब जनतालाई भाषण र फेसबुकका स्ट्याटस होइन, आँखाले देखिने ठोस परिणाम चाहिएको छ। तसर्थ नयाँ सरकारले जनताको यो भरोसालाई बचाउनका लागि तत्कालै उद्योग र किसानहरूलाई सँगै राखेर छिटो समाधान निकाल्ने योजना लागू गरोस्, ताकि नेपालका उद्योगहरू फेरि चल्न सकुन् र देश साँच्चै नै आफ्नै खुट्टामा उभिन सकोस्।